राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला महासंकटमा छन्। सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका रवि विरुद्ध अनुसन्धान सकिएर थुन्चेक बहस हुने क्रममा छन्। तर अनुसन्धानको गहिराईसम्म पुग्दा रवि निर्दोष साबित हुने पर्याप्त प्रमाणहरू कमजोर देखिन्छन्। रवि दोषी हुन् वा होइनन् भन्ने कुरामा प्रमाणित हुन भने अझै केही समय कुर्नुपर्ने देखिन्छ। रवि दोषी वा निर्दोष जे भए पनि अहिलेको अवस्थामा भने उनी सबैभन्दा ठूलो संकटमा छन्। संकट यस अर्थमा कि रविको सर्वस्व गुम्ने गरी अनुसन्धानको दायरा बढाइएको छ। अदालतमा पेश गरिएको प्रहरी प्रतिवेदनमा रविसहित उनकी श्रीमती निकिता पौडेल समेतलाई दोषी दावी गरिएको छ भने उनको सम्पत्ति समेत जफत गर्न भनिएको छ। लामिछानेलाई सूर्यदर्शन सहकारी ठगीमा 3,37,65,000 रुपैयाँ बिगो कायम गरिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा झण्डै 28 करोड बिगो कायम गरिएको छ। उक्त बिगो भराउन र उनीहरूलाई कैद सजाय गर्न पनि माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले आइतबार दायर गरेको अभियोग पत्रमा लामिछाने विरुद्ध व्यक्तिगत र सामूहिक गरी उक्त बिगो भर माग गरिएको हो। सहकारीबाट लिएको व्यक्तिगत ऋण 1 करोड, स्वेट सेयर लिनको लागि प्रयोग भएको 75 लाख रुपैयाँ र गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा उनी खातावाला भएको खातामा गएको रकमको सञ्चालकको हैसियतले हुने सामूहिक दायित्व 1,62,65,000 रुपैयाँको बिगो कायम गरिएको हो। लामिछानेले जीवीसँग मिलेमतो गरी सहकारी ऐन नियम विपरीत रकम अपचलन गर्नका लागि कृत्रिम कारोबार, कृत्रिम व्यक्ति, काल्पनिक ठेगाना उल्लेख गरी अपराधबाट उम्कन पूर्व योजना अनुसार झुठा विवरण उल्लेख गरी आर्थिक लाभ लिएको पुष्टि भएको अभियोगमा छ। उनले गोर्खा मिडियाबाट विभिन्न कम्पनी तथा व्यक्तिलाई चेक मार्फत भुक्तानी गरेको सेयर बिक्री गरेर अलग भइसकेको भने पनि त्यसपछि पनि चेक मार्फत भुक्तानी दिइएको भेटिएको छ। यस्तै रविलाई झण्डै 28 करोड बिगो कायम गर्दै सम्पत्ति शुद्धिकरणको कसुरमा छुट्टै मुद्दा दायर गरिएको छ। रवि र उनकी पत्नी निकिता पौडेलका नाममा रहेको सम्पत्ति पनि जफत गर्न माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलका नाममा रहेको सम्पत्ति जफत गर्न माग गरेको छ। आइतबार जिल्ला अदालत कास्कीमा 3वटा कसुरमा मुद्दा दायर गर्दै उनीहरूको नाममा भएको सम्पत्ति समेत जफत गर्न माग गरिएको हो। अभियोगमा रवि लामिछानेको नाममा काभ्रेपलाञ्चोकको नालदुम बालुवापाटनमा रहेको एक एक क्षेत्रफलको जग्गा जफत गर्न माग गरिएको हो। यस्तै निकिताका नाममा बुढा नीलकण्ठमा रहेको 5 आना जग्गा पनि जफत गर्न माग गरिएको छ। उक्त जग्गाको मूल्य 3 करोड 85 लाख रुपियाँ बराबर हो। यो जग्गा 2076 मङ्सिर 23 गते खरिद गरिएको थियो। रवि र निकिताको बैंक खातामा 7,74,774 रुपियाँ रहेको छ। रवि निकिताका विभिन्न बैंकमा रहेका 18वटा खातामा उक्त रकम फेला परेको हो। सम्पत्ति शुद्धिकरणको कसुरमा लामिछाने विरुद्ध 27,89,44,705 रुपियाँ बिगो असुल गर्न माग गरिएको छ। सम्पत्ति जफतका लागि रविकी पत्नी निकितालाई पनि प्रतिवादी बनाइएको छ। रविमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नुको पछाडि उनको आर्थिक आम्दानी स्रोत हो। रवि लामिछाने, जीवी राई लगायतको समूहले सहकारीको रकम विभिन्न कम्पनीहरूमा लगानी गरेको अनि त्यहाँबाट निकटका व्यक्तिहरू मार्फत घर जग्गामा लगानी गरेको उल्लेख छ। अपराधबाट आर्जन गरेको रकम दुरुपयोग गर्न कानुनी व्यक्ति कम्पनीहरू प्रयोग गरेको भन्दै सरकारी वकिलको कार्यालयले त्यस्तो क्रियाकलाप सम्पत्ति शुद्धिकरणको कसुर हुने जिकिर गरेको छ। गोर्खा मिडियामा भएको लगानी एवं आम्दानी नै अपराधबाट आर्जित भएको भन्दै अभियोग पत्रमा त्यसमा आबद्ध पदाधिकारीहरू नै सम्पत्ति शुद्धिकरणको अभियोगमा जिम्मेवार हुनुपर्ने जिकिर गरेको छ। सहकारी ऐनका साथसाथै राष्ट्र बैंक ऐन दुरुपयोग गरी सङ्गठित रूपमा अपराध भएको र त्यसबाट रकम आर्जन गरेको भन्दै सरकारी वकिलको कार्यालयले लामिछाने लगायत छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाललाई सम्पत्ति शुद्धिकरणको अभियोग लगाएको हो। यस कसुरमा सम्पत्ति शुद्धिकरणको माध्यमले अवैध सम्पत्तिलाई क्रमशः स्थापित, एकीकृत र कारोबारयुक्त बनाइन्छ, आरोपपत्रमा भनिएको छ। अवैध तरिकाले आर्जित सम्पत्तिलाई वैधानिक बनाउने यो गम्भीर प्रकृतिको आर्थिक अपराध हो।